सबैलाई नमो नारायण। आज हामी ज्योतिष शास्त्र विधा अन्तर्गत नक्षत्र, जन्म नक्षत्रको विषयमा हामी आज चर्चा गर्न गइरहेका छौँ। प्राय 27वटा नक्षत्र हुन्छन्। 27वटा नक्षत्रमा हामी सबैको कुनै न कुनै नक्षत्रमा हाम्रो जन्म हुन्छ र त्यो जन्ममा जन्मिने जातक अथवा जातिकाको स्वभाव कस्तो हुन्छ भन्ने विषयमा म छोटो तपाईहरू समक्ष जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिलो नक्षत्र अश्विनी, पहिलो नक्षत्र हो अश्विनी नक्षत्र। अश्विनी नक्षत्रमा जन्मिएको जातक वा जातिकाको नामको पहिलो अक्षर चु, चे, चो, ला हुन्छ। यी चार अक्षरबाट जसको नाम उच्चारण हुन्छ त्यसलाई अश्विनी नक्षत्रमा जन्मिएको जातक वा जातिका भनेर बुझ्नु पर्दछ। अश्विनी नक्षत्रमा जन्मेको जातक राम्रो, सुन्दर, दक्ष, कामकाजमा सिपालु, वीर, चलाक, तर अलि मोटो हुन्छ, प्रशस्त सम्पत्ति भएको, धेरैको प्यारो, धार्मिक वा विद्वान हुन्छ भनिएको छ। यो समग्रमा भन्ने हो भने उन्नति प्रगति गर्ने खालको हैन, नर्म स्वभावको, सत्यवादी, सबै प्रकारका सुखको भोग गर्ने, श्रीमती सन्तान पुत्र सहितको हुने, धेरै व्यक्तिलाई प्रभावित पार्न सक्ने स्वभावको हुन्छ। यो नक्षत्रमा पहिलो चरणमा जन्मिने जातक वा जातिकाले पितालाई अलि पीडा दिन सक्ने सम्भावना हुन्छ भने दोस्रो र तेस्रो चरणमा जन्म लिने जातक जातिका पद प्राप्ति गर्ने र राज सम्मान पाउने खालका हुन्छन्। यो समग्र अश्विनी नक्षत्रमा जन्मिने जातक जातिकाको भयो भने अब यसमा चाहिँ नि महिला कस्ती हुन्छन् त अश्विनी नक्षत्रमा जन्मिने भन्ने कुरो हो। अश्विनी नक्षत्रमा जन्मेकी बालिका राम्री, आफन्तले घेरिएकी, मोटी, ज्ञान गुणले पूर्ण, पितालाई अत्यन्त माया गर्ने खालकी हुन्छन्। यस नक्षत्रमा जन्म लिने स्त्री सुन्दरी, धनवती, आफन्तसँग राम्रो व्यवहार भएकी, जीवनका ओह्राली उकालीहरूमा नआत्तिएर काम गर्ने खालकी हुन्छन्, मान्यजनको सेवा गर्ने, आफ्नो कार्यमा दक्ष, सुन्दरी, पतिभक्ति, मोटामोटी अलि मोटो शरीर भएकी हुन्छन्, श्रीमानकी प्रिय हुन्छन् भन्ने कुरा मैले जानकारी गराउन चाहन्छु। तपाईको जन्म नक्षत्र कुन हो त्यो कमेन्टमा राख्नुहोला। म तपाईको जन्म नक्षत्र अनुसार तपाईका स्वभावबारे तपाईहरू समक्ष जानकारी दिनेछु। धन्यवाद, नमस्कार।